200 रुपियाँ बोतल। यहाँ माथिबाट मुखो दिन्छ क्या हो। हँसिली रसिली मेहनती हैन हाम्रो सासुआमै पलाइसकेको उखालेर फेरि रोपेको। हेलो सेवारो नमस्ते, स्वागत छ अमृता लिम्बू भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै नै छौँ। आज चाहिँ म एकदम ढिलो भिडियो स्टार्ट गर्दैछु क्या, अघि भ्याएन त्यतिकै। यहाँ कस्तो डिस्टर्ब गर्छ है कुखुराले। अघि चाहिँ भ्याइनँ अनि म चाहिँ भर्खर भिडियो स्टार्ट गर्दैछु। यो कोला चाहिँ अस्ति नै पाकेर राख्नुभएको छ क्या, अनि यो चाहिँ रक्सीको लागि मैले यहाँ बट्टामा हालेको। यहाँ मर्चा हालेपछि रक्सी हुन्छ क्या। कस्तो डिस्टर्ब गरेको नि, हा बोल्नै दिँदैन, करा करा गर्छ, अहिले त कराएन त। अनि आज चाहिँ कति धेरै काम छ क्या, अघि बिहान पनि त्यस्तै काम भएर भिडियो बनाउनु भ्याइनँ। अनि अब साग गोल्नु छ, अनि हाम्रो लसुन सार्नुपर्ने छ। मेन त अस्ति नै अर्कै ठाउँमा कसम यार बोलाउन आँटिसक्यो। अस्ति नै अर्कै ठाउँ रोप्नु पर्ने रहेछ, मम्मीले त्यही रोप्नु भयो, त्यहाँ घर बनाउनु पर्ने भयो कि। अनि लसुन सार्नु पर्ने छ, छोरो सुतेकै छैन, कतिखेर सुत्छ र काम गर्नुपर्ने। यो भरिँदैन जस्तो लागेको थियो, भरियो पो। यो बट्टामा त्यत्तिकै घोल्नु पर्यो भनेको धेरै भएछ अनि घोल्नै मिलेन। यहाँनिर चाहिँ यसरी मर्चा हाल्नुपर्छ क्या, यसरी मर्चा हालेर अनि मजासँगले घोलेपछि यो यत्तिकै रक्सी बन्छ आफै। फेरि यो कोलाको रक्सी कति बोतलको थाहा छ साथीहरू? 200 रुपियाँ बोतल। अब कोला खेती गरेर रक्सी बेचेरै धनी हुनु पर्यो, साह्रै भएन, गरिब भयो गरिब। अब रक्सी बेचेर पैसा कमाउनु पर्ला। खाना खाएपछि यति निन्द्रा लाग्छ कि मलाई मात्रै हो कि सबैलाई यस्तै हुन्छ, लास्टै क्या निन्द्रा त। अघि निन्द्रा झपझप लागेर उठ्नै नसकेर एक्सट्रिम खाएको अनि मात्रै फ्रेस भयो, नत्र आँखै नउडिने, बस्दा बस्दै ठाडै निदाइदिँदै थिएँ क्या म। ए रेडी भयो। मोबाइललाई यसरी छोपेर राखेपछि रक्सी नै रक्सी। यहाँ माथिबाट मुखो दिन्छ क्या हो। मलै मल रहेछ यहाँनिर, माटो माटो जस्तो। मम्मी एक बोरा त उठाए, अर्को बोरा ल्याउनु न। सानो सानो ल्याउनु न, त्यसले पो उठाएर हाल्नु। बाख्राले माथिबाट मुतिदिन्छ भन्ने डर लाग्छ, केले उठाएर हाल्नु हो त दिन त। यति एकजनाले बोक्न सकिन्छ होला नि। यो त दुलो परेको जस्तो हुन्छ।
ठिलो अब आखिर हो अंग केम्बार हो गाँ त नसुलाची
है। यी यहाँ छ, मैले त यो ल्याएँ, त्यो ल्याएँ मैले त।
ड्याङ बनाउनु पर्ने।
अहिले यस्तरी बोकेर लान्छु। यो हात फेरि कस्तो दुख्छ क्या, के भएको, उहिलेदेखि दुखेको निकै भएको छैन। मम्मीले त खन्न रेडी गरिसक्नु भएछ। यहाँ यसरी सबै लसुन पलाइसकेको छ, तर विडम्बना सार्नुपर्ने भयो साथीहरू, गाह्रो छ दोबारा काम गर्दा।
हजुर,
आब्राम बेले तुङाङ थिए कि ताई न ताई बे।
अनि अब त्यो खेर फ्याल्नु भन्दा त हँसिली रसिली मेहनती हैन हाम्रो सासुआमै जाँगरिली। अब मेरो पालो खन्छु।
ओली ओली हुन्छ। ओली ओली हुन्छ।
अलिक ठुलो बोल्नु न, म सुन्दिनँ। खै दिनु, म खन्छु।
अरे आब्राम बेकुल बोल्नु। आई किलिन बापा हुन्छ। आखिन सर आखिन आखिन ड्याङ सरा जुक्सबाबे।
कोना वारपार सरदो मलाई नुगिलाबे
हेम्बे आखिन ड्याङ सरा जुक्सबाबे भा।
जम्मै यहाँ
जम्मै गामा फाल सर जोग सिम्बे।
के पाल त सुन्दैन। हँ
कुन डल्लान ठ्याठा हिम्बरङ गगन।
गोना कुलो जोगबामा एकदम।
नो म्या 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 मेम्बे। डल्ला नै गिन हिप्तन अरे आखो टक टक क्या जो। हिप्ते नानी।
आए
डल्ले डल्ला।
कहाँ यति माथिसम्म यस्तो गर्दा हुन्छ होला यता पर। हेर्नु मम्मी, हुँदैन?
हेमिन डल्ला हिप्ते डल्ला चक्लो मगाउन त। कन्हाङ ठिठु हिप्ते।
पहिला पहाडमा कति धेरै रातो माटोको डल्ला त आउँछ नि त। खेतलाई लाई नै डल्ला कुट्नुपर्छ हौ मकै छर्के बेला।
हाम्रो चारखोलमा है।
हो,
डल्ला हिपमाल मुन हिप्न चपे चपे लके हाङजिङ हाङजिङ अ बर्ने न आगे
अँ हाम्रोतिर पनि त्यस्तै हुन्थ्यो। यहाँ पनि अलिअलि खन्नु होला नि त।
पर्दैन। तर मिचु उन्दे। थ्या अ उन्दे है आ। जमै डल्ला लम्बा मिसुम्बी।
यसरी हिर्काउनुपर्छ। उकालेर मऱ्यो। मम्मी चाहिँ लसुन उखाल्दै हुन्छ। त्यतापट्टिको उखाल्नु हुने पहिला चुडिन्छ होला नि।
गाडी गएको रहेछ।
खै काट्नु भएको छ त नि थुथुना।
के लके बात भाइ गएको छको यस्तो मेहनत गरेर रोपेर मलन सोरी
तपाईँ त यस्तै गर्नुहुन्छ। अनि यो भोलि पर्सि खेर जान्छ, अनि त्यो पोकाइ नलागेको उखालेर ए यहीँ पुरी पठाउनु भन्दा त भनेको नि
यो गाडी गएको छ। गाडी नगएको
ज्याद्रो हुन्छ भन्थ्यो नि त अनि हुँदैन।
रुम्बे के जे भन्छ। खेक्लाको राइट रुम्बो भन्छ।
कति कति हाल्नु? यति यति
अँ अलि चकचक लेते।
हाम्रो ल छेक्नु पर्ला क्यामेरा। हाम्रो लसुन चाहिँ यस्तो छ, अस्ति मम्मीले रोपेर उम्रिसकेको थियो, फेरि सार्नु पर्ने भयो। सर्छ कि सर्दैन, पुरै जरा गाडेर यो हरियो निक्लिसकेको रहेछ। यसरी सार्नु होला नि, यतिको पातलो।
अँ
जरा त उपरवालै हुँदो रहेछ त नि, जरा त माथि आइहाल्दो रहेछ त,
बाँकी छैन। कस्तो माथि आउँछ भनेर।
तल पुरिँदैन त भनेको यसरी आउँछ।
ए हुन्छ, अब माटोले पुर्नु भयो।
क्या खामिल लुप्ते क्या फेरि लछार तय। ने केने सुधार के एगाङ लछा भन्छ। यो गर्न। ओहे।
आइ। तेरिका।
आई खक तुन्द्रा आरिन हने।
यो तिनटा तिनटा बोट आएको चाहिँ उयो एक पछि त मजाले उयो लाग्दैन होला पोटी।
त्यत्तिकै रोपिदिने।
हँ?
हँ?
त्यो पोटी लाग्दैन होला।
ल कस्तो नलागोस्। यहाँ पाक्लो बोक्लो हुन्छ।
हो?
यहाँ पत्ला किन हारी? फेरि लाइनै त याङ किन त्यहाँ?
यसमै। आज चाहिँ हामी सासु बुहारीको यही लसुन रोपेरै दिन जाने रहेछ।
सक्छौ नि, आज सकिँदैन होला।
दिन चाहिँ जाने रहेछ, सक्नु त के सक्नु। यो लुगा चाहिँ फेरि खालि यता आउँछ। मल चाहिँ धेरै धेरै लाएर रोप्नु पर्ला।
मैले वा बिक्या।
ऊ पर आधी बोरा छ अझै, सेतो बोराको।
बोक्या। लेटो अब खाम्मे लपेसु।
हामीले चाहिँ लसुन रोपिसक्यौँ भन्दा पनि अझै एक ड्याङ छ यहाँ माथि चाहिँ, यहाँ एक ड्याङ चाहिँ रोपिसक्यौँ, यहाँ चाहिँ आधी मात्रै पुगेको छ। हामीले चाहिँ यसरी पलाइसकेको उखालेर फेरि रोपेको क्या, अब त्यहाँ घर सार्नुपर्ने भयो अनि जाग्छ कि जाग्दैन। रात पनि पर्यो, अब खाना बनाउनु पर्ने छ। आजलाई चाहिँ म भिडियो यहीँ एन्ड गर्छु साथीहरू, बाई बाई। बाई बाई भन्नु त मम्मी,
मेरा पाइलो।
बाई बाई भन्नु न।
पाइलो याङ मेरा
के साह्रो उथु उथु पराइदिएको।